वास्तविकता हो।
नमस्कार दर्शकवृन्द, आशाको सन्देश नेपालद्वारा प्रस्तुत टेलिभिजन कार्यक्रम वास्तविकतामा यहाँहरू सबैलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। दर्शकवृन्द, कार्यक्रम वास्तविकता क्रिस्चियन आध्यात्मिक कार्यक्रम हो। यस कार्यक्रममा यहाँहरूले परमेश्वरको मानव जातिप्रतिको प्रेम, परमेश्वरप्रति हाम्रो विश्वास, येशू प्रभुको बलिदान र मानव जातिको उद्धार र मुक्तिको विषयमा यहाँहरूले बुझ्न र जान्न सक्नुहुनेछ। अब हामी धर्मशास्त्रबाट सन्देश सुन्नेछौँ डाक्टर सिमोन पाण्डेज्यूबाट।
आदरणीय दर्शकवृन्द नमस्कार। आशाको सन्देश नेपालद्वारा सञ्चालित वास्तविकताको यो कार्यक्रममा यहाँलाई स्वागत छ। वास्तविकता यो हो कि स्वर्ग र पृथ्वी र सम्पूर्ण विश्वलाई सृष्टि गर्ने एकमात्र परमेश्वर हुनुहुन्छ। त्यो परमेश्वर सृष्टिकर्ता मात्र होइन, तर सम्पूर्ण मानव जातिलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। त्यो परमेश्वर तपाईँ र मलाई प्रेम गर्ने परमेश्वर पनि हुनुहुन्छ। हाम्रो विश्वासको आधार बाइबल नै हो। बाइबलमा येशू ख्रीष्ट मुख्य व्यक्ति हुनुहुन्छ। येशूको बारेमा बाइबलमा यसरी लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। यहाँ भनिएको एकमात्र पुत्रले येशूलाई बुझाउँछ। यसै कारण उहाँले आफ्नो एकमात्र पुत्र अर्थात् येशूलाई यस संसारमा पठाउनुभयो। येशू यस संसारमा मानव रूप धारण गरेर आउनुभयो र सम्पूर्ण मानव जातिलाई पापबाट उद्धार गर्न आफ्नै प्राण अर्पण गर्नुभयो। उहाँले आफ्नो प्राण अर्पण गर्नुको मुख्य उद्देश्य मानिसलाई अनन्त जीवन दिनु थियो। विगत लामो समयदेखि मैले यसै च्यानलबाट येशू को हुनुहुन्छ भन्ने विषयमा बोल्दै आएको छु। आज पनि म यही विषयमा बोल्न गइराखेको छु। यस विषयमा बोल्नलाई मैले बाइबलको यूहन्नाको सुसमाचार भन्ने पुस्तकलाई मूल आधार मानेको छु। आजको सन्देश म बाइबलको लूका सुसमाचार भन्ने पुस्तकको 24 अध्याय 36 देखि 53बाट दिन गइराखेको छु, जुन यस प्रकार छ। तिनीहरूले यी कुरा गर्दा गर्दै येशू तिनीहरूका बीचमा खडा हुनुभयो र भन्नुभयो, तिमीहरूलाई शान्ति होस्। तिनीहरू तर्से र डरले आत्तिए र हामीले त प्रेत देखिरहेछौँ भन्ने सम्झे। तर उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन विचलित हुन्छौ र तिमीहरूका हृदयमा किन शङ्का उत्पन्न हुन्छ? मेरा हात र मेरा पाउ हेर, म नै हुँ, मलाई छोएर हेर, किनकि प्रेतको मासु र हाड हुँदैन, तर तिमीहरू देख्छौ मेरा हात छन्। यसो भन्नुभएपछि उहाँले तिनीहरूलाई आफ्ना हात र पाउ देखाउनु भयो। तर खुसीले पत्यार गर्न नसकी तिनीहरू छक्क पर्दा उहाँले तिनीहरूलाई भन्नुभयो, के तिमीहरूसित यहाँ केही खानेकुरा छ? तिनीहरूले पकाएको माछाका एक टुक्रा उहाँलाई दिए अनि उहाँले त्यो लिएर तिनीहरूकै सामुन्ने खानुभयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूसँग हुँदा मैले बोलेका वचनहरू यिनै हुन्, अर्थात् मोशाको व्यवस्था, अगमवक्ता र भजनका पुस्तकमा मेरो विषयमा लेखिएका सबै कुरा पुरा हुनैपर्छ। तब धर्मशास्त्र बुझ्नलाई उहाँले तिनीहरूको समझ खोलिदिनु भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, यसो लेखिएको छ कि ख्रीष्टले दुःख भोग्नु र तेस्रो दिनमा मृतकबाट जीवित हुनुपर्छ अनि यरूशलेमबाट सुरु गरेर सबै जातिहरूलाई उहाँको नाउँमा पश्चाताप र पाप क्षमाको प्रचार हुनुपर्छ। तिमीहरू यिनै कुराका साक्षी हौ। हेर, म मेरा पिताको प्रतिज्ञा तिमीहरू कहाँ पठाउँछु, तर माथिबाट शक्ति प्राप्त नगरुन्जेल तिमीहरू यही सहरमा बसिरह। त्यसपछि उहाँले तिनीहरूलाई बेथानियासम्म लैजानुभयो र आफ्नो हात उचालेर तिनीहरूलाई आशीर्वाद दिनुभयो। उहाँले तिनीहरूलाई आशीर्वाद दिनुहुँदै गर्दा उहाँ तिनीहरूबाट छुट्टिनुभयो र स्वर्गमा लगिनुभयो। तिनीहरूले उहाँको उपासना गरे र बडो आनन्द साथ यरूशलेम फर्के। अनि तिनीहरू परमेश्वरको प्रशंसा गर्दै मन्दिरमा निरन्तर रहन लागे। आजको सन्देशको शीर्षक छ पुनरुत्थान र स्वर्गारोहण। पुनरुत्थानको घटना एउटा कथा मात्र होइन, तर एउटा वास्तविकता र ऐतिहासिक घटना थियो। तर यो यदि एउटा ऐतिहासिक घटना मात्रै थियो भने बिस्तारै बिर्सेर जान सक्छ। येशूको पुनरुत्थानले मानव इतिहासमा एउटा ठुलो परिवर्तन ल्यायो। त्यो परिवर्तन मानिसको हृदयको परिवर्तन हो र समाज परिवर्तन हो। त्यो परिवर्तन अहिले पनि भइरहेको छ। येशूको पुनरुत्थान मानिसले बुझ्न नसक्ने कुरा हो, किनभने यो परमेश्वरको शक्तिबाट भएको काम हो। येशूको पुनरुत्थान मृत्युमाथिको विजयको कुरा थियो। उहाँको पुनरुत्थानको बारेमा उहाँले आफ्ना चेलालाई पटक पटक बताउनु भएको थियो। उनीहरूले विश्वास गरेनन्। दुईजना स्त्रीहरू आइतबार बिहानै सुगन्धित द्रव्य लिएर उहाँको चिहानमा गएका थिए। येशूको मृत शरीरमा सुगन्धित द्रव्य घसिदिने ती स्त्रीहरूको इच्छा थियो, तर तिनीहरूले चिहान रित्तो भेट्टाए। त्यहाँ स्वर्गदूतहरू देखा परेर येशू मृत्युबाट जीवित भई उठ्नुभएको समाचार सुनाए। त्यो अत्यन्तै आनन्दको समाचार थियो। तिनीहरूले त्यो समाचार चेलाहरूलाई दिए, तर चेलाहरूले विश्वास गरेनन्। अन्तमा येशू आफै ती चेलाहरू कहाँ देखा पर्नुभयो र तिनीहरूले उहाँ मृत्युबाट जीवित भई उठ्नुभएको छ भन्ने कुरामा विश्वास गरे। तिनीहरूले उहाँको बारेमा लेखिएका कुरा बुझे र अरूहरूलाई उहाँको पुनरुत्थानको साक्षी दिए। यहाँ येशूले आफ्ना चेलाहरूलाई मुख्य तीनवटा सन्देश दिनुभएको छ र त्यो सन्देश हाम्रो लागि पनि छ। पहिलो, पुनरुत्थानमा विश्वास। येशू मृत्युबाट जीवित भई उठ्नुभएको छ भन्ने कुरामा विश्वास गर्नु चेलाहरूको लागि निकै गाह्रो थियो, तर उहाँले त्यत्तिकै छोड्नु भएन। तिनीहरूले उहाँलाई देखेपछि चिन्न पर्ने थियो, तर तिनीहरूको आत्मिक आँखा बन्द थियो। येशूलाई बाहिरी रूपमा चिन्नेहरू धेरै छन्, तर उहाँ नै मुक्तिदाता हुनुहुन्छ, प्रभु हुनुहुन्छ भनेर चिन्नेहरू कम छन्। येशू चेलाहरू कहाँ देखा परेर तिनीहरूलाई भन्नुभयो, तिमीहरूलाई शान्ति। तर तिनीहरू डराए, किनभने तिनीहरूले उहाँलाई प्रेत भनेर सम्झे। यसकारण उहाँले तिनीहरूलाई यसो भनेर हप्काउनु भयो, तिमीहरू किन विचलित हुन्छौ? तिमीहरूको हृदयमा किन शङ्का उत्पन्न हुन्छ? मेरा हात र मेरा पाउ हेर, म नै हुँ, मलाई छोएर हेर। उहाँको हात र पाउ देखेपछि तिनीहरू छक्क परे। त्यति मात्र होइन, उहाँले तिनीहरूसँग खाना माग्नुभयो र खानुभयो। उहाँले यो प्रमाणित गर्नुभयो कि उहाँ प्रेत होइन, तर उहाँ नै ख्रिस्ट हुनुहुन्छ। अनि उहाँले तिनीहरूलाई धर्मशास्त्र देखाउनु भयो, जहाँ उहाँको बारेमा यस्तो लेखिएको छ, ख्रिस्टले दुःख भोग्नु र तेस्रो दिनमा मृतकबाट जीवित हुनुपर्छ। त्यसपछि तिनीहरूले विश्वास गरे कि येशू ख्रिस्ट मृत्युबाट जीवित भई उठ्नुभएको छ। येशू मृत्युबाट जीवित भई उठ्नुभएको छ भन्ने कुराको विश्वास महत्त्वपूर्ण विश्वास हो। त्यसको आधार येशू आफै देखा पर्नुभयो र प्रमाणित गर्नुभयो। उहाँका चेलाहरूले यो कुरा बुझे र विश्वास गरे। येशूको सुसमाचारको मुख्य विषय नै त्यही नै हो कि उहाँ हामीहरूको लागि मारिनुभयो, गाडिनुभयो र तेस्रो दिनमा जीवित पारिनुभयो। उहाँमाथि विश्वास गर्ने हरेक मानिस मृत्युबाट जीवनमा सरेको हुन्छ। दोस्रो, पुनरुत्थानको साक्षी। यहाँ येशूले चेलाहरूलाई भन्नुभयो, तिमीहरू यिनै कुराको साक्षी हौ। क्रिस्चियन विश्वासको मुख्य जग नै येशूको पुनरुत्थान हो। यदि उहाँको पुनरुत्थान भएको थिएन भने हाम्रो विश्वास व्यर्थै हुने थियो, हाम्रो भविष्यको आशा व्यर्थै हुने थियो। तर येशूको पुनरुत्थानको कुरा बाइबलले स्पष्ट पारेको छ।
अनगिन्ती प्रमाणहरूले यसलाई पुष्टि गरेको छ। उहाँका चेलाहरू यसका मुख्य साक्षी हुन्। पुनरुत्थानपछि चेलाहरू सबैले उहाँलाई भेटे र उहाँ 40 दिनसम्म यस संसारमा रहनुभयो र अनेकौं आश्चर्य कर्महरू गर्नुभयो। उहाँले संसारमा कस्ता आश्चर्य कर्महरू गर्नुभयो, सेवाकालको अन्तमा कसरी यहुदी धर्मगुरुहरूबाट दुःख सहनुभयो, मारिनुभयो र मृत्युबाट तेस्रो दिनमा जीवित भई उठ्नुभयो। ती चेलाहरू ती सबै कुराका साक्षी थिए। अब तिनीहरूलाई छाडेर येशू स्वर्ग जाँदै हुनुहुन्छ। येशूले गर्दै आउनुभएको काम ती चेलाहरूले गर्नुपर्ने थियो। यसकारण यहाँ येशूले चेलाहरूलाई भन्नुभयो, तिमीहरू यिनै कुराको साक्षी हो। साक्षी हुनु भनेको जे कुरा हामीले देखेका छौँ त्यही कुराहरूलाई बताउने हो। जे कुरा हामीले सुनेका छौँ त्यही अरूलाई सुनाउने हो। जे कुरा हामीले आफ्नो जीवनमा अनुभव गरेका छौँ, चाखेका छौँ, त्यही अरूसँग बाँड्ने हो। येशूका चेलाहरूको मुख्य काम उहाँको साक्षी हुनु थियो। तिनीहरूले येशूलाई देखेका थिए, उहाँबाट सुनेका थिए, उहाँको प्रेम, दया, कृपा र क्षमा पाएका थिए। त्यही कुरा तिनीहरूले अरूलाई बताउनु पर्ने थियो। स्वर्गारोहण हुनु अघि येशूले आफ्ना चेलाहरूलाई भन्नुभयो, तर पवित्र आत्मा तिमीहरूमा आउनु भएपछि तिमीहरूले शक्ति पाउनेछौ र तिमीहरू यरूशलेममा, सारा यहुदियामा, सामरियामा र पृथ्वीको अन्तिम छेउसम्म मेरा साक्षी हुनेछौ। येशूमाथि विश्वास गर्ने हामी सबै उहाँको साक्षी बन्नुपर्छ। तेस्रो, पुनरुत्थानपछि स्वर्गारोहण। येशू मृत्युबाट जीवित भई उठ्नुभएको घटना सत्य घटना थियो। त्यसका अनेकौं प्रमाणहरू बाइबलमा उल्लेख छन्। उहाँ जीवित भई उठ्नुभएको छ भन्ने कुराको समाचार सर्वप्रथम एकजना स्वर्गदूतले केही स्त्रीहरूलाई दिए, जो उहाँको चिहानमा उहाँको मृत शरीरलाई सुगन्धित द्रव्य घस्न भनेर गएका थिए। त्यो समाचार अत्यन्तै खुसीको समाचार थियो। त्यो समाचार ती स्त्रीहरूले उहाँका चेलाहरूलाई दिए, तर चेलाहरूले त्यो समाचार विश्वास गरेनन्। अन्तमा आफै ती चेलाहरू कहाँ प्रकट हुनुभयो अनि तिनीहरूले उहाँमाथि विश्वास गरे। तिनीहरूले धर्मशास्त्रमा विश्वास गरे, जहाँ उहाँको मृत्यु र पुनरुत्थानको बारेमा लेखिएको छ। तिनीहरूले येशूले पटक पटक भन्नुभएको कुरा सम्झे, जहाँ उहाँ आफैले आफ्नो मृत्यु र पुनरुत्थानको बारेमा बताउनु भएको थियो। अब ती चेलाहरूले बुझे र विश्वास गरे कि येशू ख्रीष्ट मृत्युबाट जीवित भई उठ्नुभएको छ। यो परमेश्वरको शक्तिबाट भएको हो र उहाँ सधैँभरि जीवित हुनुहुन्छ। पुनरुत्थानपछि उहाँ 40 दिनसम्म आफ्ना चेलाहरू कहाँ विभिन्न समयमा देखा पर्नुभयो अनि उहाँले तिनीहरूलाई परमेश्वरको राज्यको विषयमा बताउनुभयो। उहाँले तिनीहरूलाई साहस दिनुभयो र सबै जातिलाई उहाँको सुसमाचार प्रचार गर्ने आज्ञा दिनुभयो। अन्तमा ती चेलाहरूले हेर्दा हेर्दै उहाँ स्वर्गारोहण हुनुभयो। येशूको स्वर्गारोहणको घटनाले हामीलाई केही महत्त्वपूर्ण सन्देश दिएको छ। पहिलो, उहाँले तिनीहरूलाई आशीर्वाद दिनुभयो। उहाँ अफसोसी भएर बिदा हुनु भएन, तर आफ्ना चेलाहरूलाई आशीर्वाद दिएर बिदा हुन लाग्नुभयो। तिनीहरूको आगामी दिनको यात्रा कठिन थियो, यसकारण उनीहरूलाई येशूको आशीर्वाद चाहिएको थियो। तिनीहरूको काम ठुलो थियो, उहाँको आशीर्वाद चाहिन्थ्यो। हामीलाई पनि येशूको आशीर्वाद चाहिन्छ। दोस्रो कुरा हामी सिक्न सक्छौँ, उहाँ तिनीहरूबाट छुट्टिनु भयो र स्वर्ग लगिनुभयो। उहाँको अन्तिम गन्तव्य स्वर्ग नै हो। उहाँ छोटो समयको लागि यस संसारमा आउनुभएको थियो र विशेष कामको लागि आउनुभएको थियो। उहाँको समय पुग्यो र उहाँले सबै काम पुरा गर्नुभयो। अब स्वर्ग जाँदै हुनुहुन्छ। खुसीको कुरा, यो छ, उहाँमाथि विश्वास गर्ने हामी सबैको गन्तव्य स्वर्ग नै हो, जहाँ अनन्तसम्म येशूको साथमा रहनेछौँ। अर्को कुरा, तिनीहरूले उहाँको उपासना गरे। येशू मृत्युबाट पुनरुत्थान हुनुभएको कुरामा निश्चित भएपछि उहाँसँग 40 दिनसम्म भेटेर सङ्गति गरेपछि तिनीहरूकै आँखाले उहाँ स्वर्गमा जानुभएको देखेपछि तिनीहरूले डरको सट्टा साहस प्राप्त गरे, अफसोसको सट्टा आनन्द प्राप्त गरे र निराशाको सट्टा महिमित आशा प्राप्त गरे। यसै कारण तिनीहरूले उहाँको उपासना गरे र जीवनभरि नै उहाँको प्रशंसा गर्दै रहे। संसारमा रहन्जेल हामीले गर्ने कामहरू मध्ये उहाँको प्रशंसा गर्नु पनि एक मुख्य काम हो, किनभने येशू मृत्युबाट जीवित भई उठ्नुभएको छ, हामी भित्र बस्नुहुन्छ र एक दिन हामीले उहाँलाई भेट्नेछौँ र सधैँभरि उहाँसँग रहनेछौँ। प्रिय दर्शकवृन्द, अहिले तपाईँ वास्तविकताको येशू को हुनुहुन्छ भन्ने विषयमा यो कार्यक्रम हेर्दै हुनुहुन्छ। यदि तपाईँ पहिलोपटक येशूको बारेमा सुन्दै हुनुहुन्छ वा योभन्दा पहिला पनि सुनिसक्नु भएको छ तर अहिलेसम्म उहाँलाई ग्रहण गर्नुभएको छैन भने उहाँले तपाईँलाई प्रेम साथ बोलाउँदै हुनुहुन्छ र उहाँ तपाईँको हृदयमा आएर बस्न चाहनुहुन्छ। यदि तपाईँले उहाँलाई विश्वास साथ प्रभु र मुक्तिदाता पनि ग्रहण गर्नुभयो भने उहाँ तपाईँको हृदयमा आएर बस्नुहुनेछ र सधैँभरि रहनुहुनेछ। यो तपाईँले आफ्नो जीवनमा गर्ने एउटा ठुलो र महत्त्वपूर्ण निर्णय हुनेछ। यो निर्णयले तपाईँको जीवनलाई परिवर्तन गर्नेछ र तपाईँ परमेश्वरका छोरा वा छोरी हुनुहुनेछ। यदि तपाईँले येशूमाथि विश्वास गरेर साँचो स्वतन्त्रताको अनुभव गरिसक्नु भएको छ भने आफ्नो विश्वासमा स्थिर रहनुहोस् र यही विश्वासको बारेमा अरूलाई पनि बताउनुहोस्। यदि तपाईँ बिरामी हुनुहुन्छ वा अन्य कुनै समस्याले पीडित हुनुहुन्छ वा अन्य कुनै बन्धनमा बाँधिनु भएको छ र त्यसबाट स्वतन्त्र भई परिवर्तित जीवन बिताउन चाहनुहुन्छ भने अहिले म तपाईँको लागि यो प्रार्थना गर्दछु। हे परमेश्वर पिता, अहिले यो कार्यक्रम हेरिरहनुभएका समस्त दर्शकहरूको लागि म यो प्रार्थना गर्दछु कि यदि कोही बिरामी छन् वा अन्य कुनै कुराले पीडित छन् र कुनै बन्धनमा बाँधिएका छन् भने तपाईँको शक्तिशाली हातले उनीहरूलाई अहिले नै छुनुहोस् र स्वतन्त्र पार्नुहोस्। यदि दर्शकहरूमध्ये कोही अहिले येशूलाई आफ्नो व्यक्तिगत मुक्तिदाताको रूपमा ग्रहण गर्न चाहन्छन् भने तपाईँले उनीहरूलाई सहायता गर्नुहोस् र उनीहरूको जीवन परिवर्तन भएर तपाईँको राज्यमा प्रवेश गरून्। येशूको नाममा म यो प्रार्थना गर्दछु, आमेन। परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्।
दर्शकवृन्द, भर्खरै यहाँहरूले सुन्नुभयो डाक्टर सिमोन पाण्डेज्यूद्वारा प्रस्तुत बाइबल सन्देश। दर्शकवृन्द, कार्यक्रम वास्तविकता आजको लागि यति नै। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो? कुनै सुझाव, सल्लाह र प्रतिक्रियाहरू भएको खण्डमा हामीलाई अवश्य लेख्नुहोस्। हाम्रो ठेगाना टेलिभिजन कार्यक्रम वास्तविकता, GPO box 8975, EPC 2966, Kathmandu. Email moh.radioministry@gmail.com, messageofhope@wlink.com.np, website www.mosnepal.org, Facebook www.facebook.com message of hope Nepal. हौस् त दर्शकवृन्द, फेरि आउँदो हप्ता हामीहरूको भेट हुने नै छ। तबसम्मको लागि आशाको सन्देशका सम्पूर्ण टिम बिदा चाहन्छौँ। यहाँहरूको आजको दिन आशिषमय रहोस्। नमस्कार, जय मसिहा।